दर्शकवृन्द, नेपाली फुटबल खेलाडी एरोन थापा छोटेले यही 135औं डुरन्ड कप भारतमा खेल खेल्दैछ, तपाईँ हामी सबैलाई थाहा छ। तर दर्शकवृन्द, धेरै दर्शकको चासो यो रहेको छ कि अब एरोन थापाले डुरन्ड कप त खेल्दैछ, तर कहिले कहिले उनको खेल रहेको छ, यानि कि उनको टिमले कहिले खेल खेल्दैछ भन्ने कुरा चाहिँ जानकारी नभएको र धेरैले चाहिँ प्रश्न गरिरहनु भएको छ। जसको कारणले गर्दा चाहिँ अब हामी कुरा गर्नेछौँ आजको भिडियोमा उनको क्लबले एफसीले चाहिँ खेल कहिले खेल्दैछ, कुन कुन टिमसँग भन्ने कुरा चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, एरोन थापाले 2026 को बुडोल्यान्ड एफसीको प्रतिनिधित्व गर्दैछन्। 14औं बुडोल्यान्ड एफसी फिक्चरमा चाहिँ अब जुन बुडुन एफसी भर्सेस नाइट इस्ट युनाइटेडले खेल खेल्नेछ भने त्यस्तै अगस्त 1मा चाहिँ भिएफएससी सँग खेल्दैछ भने अगस्त 6मा भने मर्निङ स्टार एफसीसँग खेल्दैछ दर्शकवृन्द। र अगस्त 13मा एरोन प्रतिष्ठित डुरन्ड कपको यस संस्करणमा प्रस्तुत हुने एकमात्र सक्रिय नेपाली युवा अन्तर्राष्ट्रिय खेलाडी पनि बनेका छन्, जसले चाहिँ अन्तर्राष्ट्रिय खेलमा खेल खेल्दैछ, यानि कि भारतको डुरन्ड कप भनेको एउटा टप लिग हो, जहाँनिर चाहिँ डुरन्ड कपमा एरोन थापाले खेल खेलिरहेका छन्। दर्शकवृन्द, अब तपाईँहरूलाई के लाग्छ, हाम्रो एरोन थापाले खेल खेलिरहेको छ यो पालि बुडोल्यान्ड एफसीबाट कस्तो खेल खेल्ला, कस्तो खेल रहला? तपाईँहरूलाई लागेको कम जस्तो जस्तै तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।